रक्सी बोतल हातमा कुखुराको फुलपातमा, रक्सी बोतल हातमा कुखुराको फुलपातमा, बाहुनले खान थाले मध्य रातमा, बाहुनले खान थाले मध्य रातमा। पहिले पहिले लुगा थिएन, खेतमा काम गर्न जानु पर्थ्यो, घाँस काट्न जानु पर्थ्यो, लुगा नभई नभई दिनभरि घाममा सेकिएर गर्नु पर्थ्यो, आफै भिटामिन डी पाउँथ्यो घामबाट। तर अहिले त सबैले लुगाले छोप्ने हो, टाउकोदेखि खुट्टासम्म छोप्ने हो। चाइनाले बनाइदिएछ, 200 रुपियाँमा पनि ज्याकेट पाउँछ, गाउँ गाउँमा पनि ज्याकेट लगाएर जोत्ने हो। अब कहाँबाट भिटामिन डी पाउने? म जब गाउँमा 8 कक्षामा पढ्थेँ त्यति बेला हामीले एउटा गीत बनायौँ। म राणा मगर हो, मेरो घरमा भात खुवाइ गर्दाखेरि बच्चालाई रक्सी या जाँड यस्तो यस्तो चटाइदिन्छ, तर त्यति बेला बाहुनहरूले खाँदैन थियो, कुखुरा पनि खाँदैन थियो, अन्डा पनि खाँदैन थियो। त्यो नखाने बाहुनहरू यहीँ मध्येमा हुनुहुन्छ होला। अनि हामीले गीत बनाएका थियौँ, कोही कोही ब्राह्मण साथीहरूले या सिनियरहरूले खानुहुन्थ्यो लुकी लुकी। अनि हामीले गीत बनायौँ, त्यसमा म पनि थिएँ। रक्सी बोतल हातमा कुखुराको फुलपातमा, रक्सी बोतल हातमा कुखुराको फुलपातमा, बाहुनले खान थाले मध्य रातमा, बाहुनले खान थाले मध्य रातमा। यसरी हामीले त्यहाँ लुकेका कुराहरू उजागर गर्ने गर्थ्यौँ। विशेष गरेर तिजमा यस्तो सोसाइटीलाई पनि यस्तो भन्न सक्ने गीतहरू बनाएर गाउँदा पनि केही नहुने भएकोले अथवा कसैले पनि गाली नगर्ने भएकोले हामीले तिजमा यस्तो खालको गीत बनाएका थियौँ। अब रह्यो कुरा लिभरको कुरा। लिभरमा जन्डिस भनेर हामीले भन्छौँ। लिभर बिग्रियो भने त्यो इन्फेक्टिभ हुनसक्छ, त्यो नन इन्फेक्टिभ अब्स्ट्रक्टिभ हुनसक्छ, केहीले छेकेको हुनसक्छ अथवा केमिकलहरूले हुनसक्छ, अथवा त्यहाँ मैले गाउँमा देखेको जन्डिस भयो भने निको पार्ने जडीबुटी भनेर खुवाइदिन्छन्। जडीबुटी खुवाउँदा खुवाउँदा लिभर खराब भएर मैले मेरो गाउँको बिरामीहरूलाई डाक्टर नन्दुकोमा उहाँकोमा पठाएको थिएँ कि त्यो जडीबुटीले झन् सन्चो हुन नदिएर झन् बिगारेको, अनि लिभर ट्रान्सप्लान्टसम्म पुग्नुपर्ने भएको। त्यस कारण यी पाटोहरूलाई पनि हामीले अब के भन्छ सोसाइटीमा पुर्याउँदै जाने हो कि, किनभने सोसाइटीमा यो यसको शिक्षाहरू ज्यादै न्यून छ। रक्सी नखाऊ भन्छ, कलेजो बिगार्छ भन्छ, तर त्यो बाहेक अरू पनि त कुराहरू छ जसले कलेजो बिगारिरहेको छ। त्यस्तै एउटा पार्टी छ, अघि डाक्टर साहबले धर्मको कुरा गर्नुभएको थियो, मतलब कुनै धर्ममा पनि त्यस्तो छैन जसको पनि लेबर दिन सकिन्छ, लिन सकिन्छ आदि आदि। मैले प्रसुति गृहमा अपरेसन गर्दाखेरि एकजना महिला जम्मा 4-5 हेमोग्लोबिन थियो, उनको बच्चा अपरेसन गरेर निकाल्नै पर्ने थियो, अनि ब्लड ट्रान्सफ्युजन गर्नुपर्छ भनेको उनले मरे काटे मानेनन्, नमानेर होइन म लेखेर दिन्छु, मरे मर्छु, ब्लड ट्रान्सफ्युजन नगर्नुहोस् भन्नुभयो। किन भनेको उहाँको आफ्नो धर्मले गर्दा। अनि मैले भने कसैले म मर्छु भनेर कानुनी हिसाबमा त्यसले स्वीकृति दिए पनि मर्न पाउँदैन, त्यो कानुनले वर्जित गर्छ। हाम्रो वकिल साहब यही हुनुहुन्छ। कसैले मलाई बाँच्न मन लागेन म मर्छु भन्यो भने पाउँदैन, यो कानुनले दिँदैन। अब त्यहाँ मलाई धर्म सङ्कट त्यो भयो। अनि मैले उनको फ्यामिलीलाई ल्याएर तपाईँले ब्लड ट्रान्सफ्युजन गर्नु भएन भने यो समस्या हुन्छ, त्यस कारणले यो गर्नुपर्छ भनेपछि पछि उहाँहरूले साइन दिनुभयो, त्यसपछि ब्लड ट्रान्सफ्युजन गर्दै हामीले अपरेसन गऱ्यौँ। त्यस कारणले यस्ता कुराहरू सोसाइटीमा लुकेका छिपेका कुराहरू छन् जसलाई हामीले एड्रेस गर्नुपर्छ होला। हाम्रो जेनेटिक इन्फ्लुएन्सियल डिजिजेसहरू निस्कने उमेर बल्ल 40 वर्ष पछाडि हुन्छ। हाम्रो पुराणले पनि भन्छ 40 वर्ष पछाडिका उमेरहरू हामीलाई फोकटमा पाएको हो भनेर। कुन्नी के गधाको घोडाको के अरे कुन्नी के को कुन्नी के को लास्टमा गिद्धको, अनि बाट गिद्ध भनेको यसरी ढुकेर बस्ने रे भनेको त्यही हो। 40 वर्ष पुगेपछि मान्छेले यस्तो गरेर हेर्छ हो, चस्मा झिकेपछि मैले देख्दिनँ नि, मलाई 40 वर्ष 30 वर्षको पट्ठो भन्नुभयो होला होइन। अनि 40 वर्ष पछाडि यसरी हेर्नुपर्छ। गर्दै गएर त्यो 40 वर्ष 50 वर्ष हुँदै गएपछि जेनेटिक इनहेरिटेड हेरिटेज डिजिजेसहरू निस्कँदै जान्छ। प्रेसर, डायबिटिज, अटोइम्युन डिजिजहरू, जोइन्ट्सका, युरिक एसिड आदि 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 आदि।
हुन त मेडिकल साइन्सले धेरै पढेको छैन। मान्छेमा 25,000 गुण छ, एन्सेस्टरहरू 126 जना एन्सेस्टरबाट आइपुगेको गुण 25,000 रहेछ अहिलेसम्म पत्ता लागेको। 25,000मा 10% मात्र अध्ययन गरेको छ मेडिकल साइन्सले। अहिले हामीले जति फुर्ती लाए पनि कोही मान्छेलाई सधैँ बचाउन सकिँदैन। त्यो 10% पढेका मध्येका कुराहरू हुन् यी जम्मै, बाँकी 90% पढ्नु बाँकी छ। अर्को 3-4 वर्ष, 3-4 हजार वर्ष लाग्छ होला त्यो पढ्नलाई। त्यस कारणले हाम्रो लाइफ एक्सपेक्टेन्सी बढ्दै गएकोले हामीमा सर्ने रोग, किनभने अशिक्षाले गर्दाखेरि सर्ने रोग, अनि फेरि लाइफ एक्सपेक्टेन्सी बढेकाले नसर्ने रोग, दुवैले हामीलाई गाँच्दैछ। त्यस कारणले यसमा हाम्रो पब्लिक हेल्थ अवेरनेस त्यहाँ पुग्नुपर्छ होला। मैले बीपी स्मृति हस्पिटलमा म त्यहाँ प्र्याक्टिस गर्छु। लास्ट इयर मैले 282 जनाको भिटामिन डी चेक गरेको थिएँ। 282 मैले मात्रै, अरू डाक्टरहरूले अरूहरूले गर्नुभएको थियो। 282 जनामा 12 जनाको नर्मल आएको थियो, 270 जनाको बिलो नर्मल थियो। हो, हामीले डाक्टरले, स्वास्थ्यकर्मीले, मतलब कसैले पनि त्यो बारेमा हामीले ध्यान दिएकै छैनौँ। मैले यो किन अध्ययन गरेको थिएँ भने मेरो गाउँको 2 जना दाईहरू र एकजना बा, राम्रै मान्छे, फ्याट्ट ठोकियो अनि हड्डी भाँचियो। त्यो हड्डीलाई उपचार गर्दाको कम्प्लिकेसन्सले अनि किडनी फेल भयो, यो फेल भयो गरेर अनि मरे। अब किन त्यसरी सजिलै भाँचियो त भन्दाखेरि क्याल्सियम कम भयो, ओस्टियोपोरोसिस भन्छ त्यसलाई। क्याल्सियम कम किन भयो भन्दाखेरि अब भिटामिन डी पुगेन। भिटामिन डी किन पुगेन भन्दाखेरि पहिले पहिले लुगा थिएन, खेतमा काम गर्न जानु पर्थ्यो, घाँस काट्न जानु पर्थ्यो, लुगा नभई नभई दिनभरि घाममा सेकिएर गर्नु पर्थ्यो, आफै भिटामिन डी पाउँथ्यो घामबाट। तर अहिले त सबैले लुगाले छोप्ने हो, टाउकोदेखि खुट्टासम्म छोप्ने हो। चाइनाले बनाइदिएछ, 200 रुपियाँ पनि ज्याकेट पाउँछ, गाउँ गाउँमा पनि ज्याकेट लगाएर जोत्ने हो। अब कहाँबाट भिटामिन डी पाउने? त्यस कारणले भिटामिन डी हाम्रो शरीरमा ज्यादै कम छ, धेरै जसो 95.25% मान्छेमा भिटामिन डी कम पाइन्छ। त्यसले गर्दाखेरि क्याल्सियम, फोस्फोरस, फस्फेट, सल्फेट्स, यी जति मिनरल्सहरूको मेटाबोलिजम छ त्यसमा असर गर्छ र हामी विक हुँदै जान्छौँ। बाहिरबाट हेर्दा राम्रै देख्छ, भित्र चाहिँ त्यस्तो भएको हुन्छ। बाहिर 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 नैनसुत भित्र भैमासुत भन्थ्यो पहिले पहिले हामीले।